पाउनुभयो भने पढिदिनु होला उच्च स्वरमा।
हाम्रा परमप्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ।
146 को, ए मैले 1 भनिनँ,
5 भन्नुमा
मैले 146 भने है।
सरी सरी। त्यो मानिस धन्यको हो जसको सहायता याकूबका परमेश्वरमा छ, जसको आशा परमप्रभु त्यसका परमेश्वरमा हो।
फेरि एकचोटि छोरी बिस्तारै पढिदिउँ त, साह्रै दामी छ नि।
त्यो मानिस धन्यको हो जसको सहायता याकूबका परमेश्वरमा
त्यो मानिस धन्यको हो जसको सहायता याकूबको परमेश्वरमा छ, जसको आशा परमप्रभु त्यसका परम परमेश्वरमा छ।
छ, जसको आशा परमप्रभु त्यसका परमेश्वरमा हुनुहुन्छ।
ओके, यहाँनिर हामीले एउटा कुरो हेऱ्यौँ, याकूबको परमेश्वर एकचोटि भनिदिउँ न। यहाँनिर चाहिँ याकूबको परमेश्वर, याकूब र परमेश्वरको एउटा सम्बन्ध के जोडेको छ भन्दै गर्दाखेरि चाहिँ नि याकूब चाहिँ को हो भनेर बुझ्नु पहिला खाँचो छ नि त नि। अब याकूबको परमेश्वर भन्दा अगाडि याकूब को थियो भन्दै गर्दा याकूब चाहिँ इसहाकको दुईवटा छोराहरू मध्येमा एउटा थियो। अनि कस्तो थियो भन्नुहुन्छ भन्दै गर्दा याकूब छली मात्रै होइन, महाछली थियो है। याकूब छली थियो। याकूबले झुक्काएर छल गरेर एक दिन आफ्नै दाइको पनि उत्तराधिकार र आशिष लगिदिएको। कम बाठो होइन यो मान्छे, होइन? अनि यो मान्छे चाहिँ यस्तो स्थिति भयो, ऊ छली थियो अनि आशिषको लागि चाहिँ उसले केही आइडिया लगाएर उसको दाइलाई पनि छलेको हो, उसको ज्येष्ठ अधिकार पनि के गरिदिएको हो, लुटिदिएको हो। अनि यो मान्छेलाई अर्को भाषामा भन्नुपर्दा यो मान्छे भगौडे पनि हो, किनभने भाग्नु पर्यो नि त यो थाहा पाइसकेपछि त। सन्चोले घरमा बस्नु पाएन। अनि यो मान्छे यस्तो गतिमा भागेर गयो। उत्पत्ति 28 अध्यायतिर तपाईँले गएर हेर्नुभयो भने नि यो मान्छे एउटा ठाउँमा थाकेर सुतेको थियो, ढुङ्गाको सिरानी लगाएर। एउटा भर्याङमा चाहिँ स्वर्गदूत तलमाथि तलमाथि गर्दै गरेको देख्यो। एक हिसाबले मान्छे यस्तो हौडे, यस्तो भगुवा, यस्तो छली मान्छेले नदेख्नु पर्ने थियो। त्यहाँबाट उसलाई थाहा भयो, ओहो परमेश्वरको बास रहेछ यहाँ त, मलाई यो कुरो थाहा थिएन भनेको छ, एउटा गवाई दिएको छ मनमनमा। तर यो मान्छेको लौकिक हिसाबमा हेऱ्यो भनेदेखिलाई टोटली यो मान्छे सिद्धिएको अनि भाग्नुपर्ने, आफ्नो गन्तव्य गुमाएको, आफ्नो लक्ष्य गुमाएको मान्छे यो मान्छे। त्यसपछि यो मान्छे जुन घरमा जुन ठाउँमा पुग्यो, लाबानकोमा पुगिसकेपछि चाहिँ उसले मन पराएको स्त्री राहेलको लागि चाहिँ उसले 7 वर्ष चाकरी गर्नुपर्ने भयो। अनि 7 वर्ष गरेर ऊ सफल भयो त हुने नि, त्यहाँ पनि झुक्कियो, किनभने ऊ हौडे थियो भने महा हौडे चाहिँ उसको ससुरा भेटायो नि त फेरि, होइन? अनि उसले यताबाट हावा पिटेर गएको, उता झन् महा हौडेले बसेको रहेछ। अनि उसले चाहिँ राहेल विवाह गर्नुपर्ने डङ्गै लेयालाई भिराइदियो। अनि फेरि उसले गनगन गर्दै गर्दा होइन यो कुरो सम्भव छ, अझै 7 वर्ष भनेर फेरि 7 वर्ष गर्दा 14 वर्षमा चाहिँ राहेललाई उसले पायो। झन्डै झन्डै फेरि 14, 15 वर्ष, 21, 22 वर्षसम्म चाहिँ नि ससुराको घरमा बस्दै गर्दा कस्तो गति भयो होला यो मान्छेको? आशा थियो होला? एउटै पनि आशा थिएन। 21, 22 वर्षसम्म चाहिँ यो मान्छेको आशा, भरोसा, सपना सबै चकनाचुर भएको। अनि यो मान्छे चाहिँ एक दिन चाहिँ नि त्यो घरबाट चाहिँ उसले आफ्नो दाईलाई भेट्नको लागि ऊ फर्किन्छ, होइन? अनि फर्किँदै गर्दाको घटना चाहिँ एउटा खोलादेखि पारीसम्म उसको भेडा बाख्रा गाई बस्तु उपहारहरू सबै उता पठाइदिन्छ। अनि ऊ एक्लै बसेको बेला चाहिँ एउटा स्वर्गदूतसँगको एन्काउन्टर हुन्छ। अनि यो एन्काउन्टर चाहिँ अर्थात् यो मुठभेड चाहिँ नि लौकिक होइन अलौकिक हो। त्यहाँ यसो भन्दैन, त्यो खोला पारी पुगिसकेपछि पल्लो घरको अन्तरे काकासँग भेट्यो भन्दैन, होइन? ठुलो बासँग भेट्यो पनि भन्दैन, एउटा स्वर्गदूतसँग चाहिँ त्यहाँ कुस्ती खेलेको छ। बिहान भइन्जेलसम्म कुस्ती खेल्नु भनेको यो म चाहिँ यो कल्पना गर्छु, उसले सबैलाई पठाइदिइसकेपछि नि अब ऊ झन्डै झन्डै 21, 22 वर्षपछि घरमा फर्किँदै गर्दा कस्तो सिन भयो होला? मार्नु चाहिँ मार्छ मलाई, किनभने झुक्काएर आएको, म त लखेटाइ भेटेको, गन्तव्य हराएको मान्छे, कोसिस गरी हेर्छु। उसको लौकिक प्रयास थियो। जाँदा जाँदै उसलाई एउटा कुरो थाहा भयो, यो भेडा बाख्रा त लौकिक हो, मेरोमा मात्रै होइन उसकोमा पनि छ। मैले लाँदै गरेको मान्छेहरू त मेरोमा मात्रै होइन उसकोमा पनि छ। अनि उसले एउटा आइडिया लगायो कि सबैलाई खोला पारी पठाइदियो। अनि ऊ चाहिँ एक्लै बस्यो। यो सायद यो खण्ड चाहिँ मैले छिट्टो गरेर पढेर अलिक अगाडि गएर सक्यो भने राम्रो हुन्छ होला आजको सेसन, होइन? किन म अलिक ढिलो भइसकेको छु, तपाईँलाई आजको स्केड्युल मैले अलिकति यताउता भएको छ। उत्पत्ति 32 अध्यायको नि 22 र 23 पढ्छु ल म।
उत्पत्ति 32:22 र 23। त्यस रात याकुब उठे र तिनका दुवै पत्नी, दुई कमारी र 11 छोराहरूलाई लिएर यबोक नदी तरे। तिनले तिनीहरूलाई खोलाको पारी पठाएपछि त्यसै गरी तिनले आफूसित भएका सबै कुरा पनि पठाए। यसरी याकुब चाहिँ एक्लै छोडिए। यहाँनिर चाहिँ यो मान्छेले एउटा कुरा चाहिँ माइन्ड, अघि पनि हामीले हेर्दै थियौँ, माइन्ड सेटको कुरा हामीले हेरिराखेको थियौँ। यो मान्छेलाई उसको माइन्डमा चाहिँ एउटा के कुरा आयो भन्नुहोस् त, एउटा प्रकाश आयो होला जस्तो लाग्छ कि यो भेडा बाख्राले हुँदैन, सबै कुरो पठाइसकेपछि ऊ चाहिँ खोलावारी चाहिँ एक्लै बस्यो अरे। मैले 32 को नि 22 र 23 पढेको है उत्पत्ति। त्यसपछि चाहिँ नि के भयो भन्दै गर्दाखेरि चाहिँ ऊ एक्लै छोड्यो, किनभने अब यो मेरो दाइलाई, मेरो घरानालाई मैले नि खुसी पार्नु र सम्बन्धमा जोड्नु भनेदेखिलाई चाहिँ यो मेरो भेडा बाख्राले चाहिँ हुँदैन, यो लौकिक भौतिक कुरा, यो संसारको कुरा भौतिक कुराहरूले चाहिँ हुँदैन, तर अलौकिक शक्तिले मात्रै सम्भव छ भन्ने कुरा चाहिँ एउटा ट्रान्सफर्मेसनको लागि, एउटा रूपान्तरणको लागि चाहिँ यो मान्छे नि अडियो त्यहाँनिर। कोही कोही बेला नि हाम्रो जिन्दगीमा पनि अडिनुपर्ने ठाउँहरू हुन्छ जहाँनिर चाहिँ त्यो अलौकिक कुराको लागि हामी अडिएनौँ भने कोही कोही बेला नि थुप्रै कुरा मिस गरी पठाउँछौँ। ऋतु हुन्छ नि, सिजन हुन्छ। बाइबलमा धेरैवटा यस्तो पदहरू छ, यीशु जाँदै हुनुहुन्थ्यो, पासिङ बाई, पासिङ बाई भन्ने वर्डहरू छ। यीशु नासरतबाट जाँदै हुनुहुन्थ्यो, यरीहोबाट जाँदै हुनुहुन्थ्यो, गालिलबाट जाँदै हुनुहुन्थ्यो। यो चाहिँ मुभमेन्ट हो खासमा। हेर्नुहोस् है, यहाँनिर पनि नि यो व्यक्ति चाहिँ त्यो मुभमेन्टमा गएर अडियो, अनि उसलाई थाहा भयो अब चाहिँ म कसैसँगको एउटा जम्का भेटपछि मात्रै मेरो जिन्दगीको सबै डेस्टिनेसनहरू बदलिन्छ, मेरो भत्किएको सम्बन्धहरू पनि रेस्टोर हुन्छ। नभन्दा एउटा स्वर्गदूतसँग चाहिँ उसको कुस्ती भयो, कुस्ती भयो। अन्तमा नि एक्लै बसेर परमेश्वरसँग जबसम्म मलाई आशिष दिँदैन म छोड्दैन। यो मान्छे अर्को कुरो त आशिषको लागि मरिमेट्ने व्यक्ति हो। घरबाट पनि ऊ आशिषको कारणले गर्दाखेरि उसको दाजुकोबाट त्यो अधिकार आशिष झुक्काएर चाहिँ उसले खोसेको होइन। फर्किँदै गर्दा पनि आशिषकै विषयमा मरिमेट्ने मान्छे हो क्या यो मान्छे। अनि आशिषको स्रोतसँग उसको जब भेटघाट भयो, कोही कोही बेला चाहिँ फेरि हाम्रो चाहिँ यस्तो हुन्छ, प्रभु आशिष दिनु, उन्नति जागृति दिनु, तपाईँ चाहिँ साइड लाग्नु भने जस्तो हुन्छ होइन। आशिष र जागृतिको स्रोतलाई नै कोही कोही बेला चाहिँ तपाईँ र मैले के गर्छौँ, इग्नोर हानिदिन्छौँ। आशिष भयो भयो, प्रभु त जतासुकै जाओस् भने जस्तो हुन्छ कोही कोही बेला होइन। अनि यो व्यक्तिले चाहिँ नि म जबसम्म पाउँदिनँ म छोड्दिनँ भन्दै गर्दा चाहिँ बिहान हुने बेलामा चाहिँ खुट्टाको जाङलाई सोधेको यो मान्छे लङ्गडो भयो। अनि यो मान्छेको जीवनमा चाहिँ त्यो वान टच चाहिँ के थियो भन्दै गर्दा नि खतरनाक एउटा अलौकिक स्पर्श थियो। अनि त्यहाँबाट चाहिँ नि यो व्यक्तिको नाम बदलाइदिएको छ। 27 र 28 पढ्छु। उनले तिनलाई भने तिम्रो नाम के हो? तिनले भने याकुब। त्यस व्यक्तिले भने अब उपरान्त तिम्रो नाम याकुब होइन तर इजरायल हुनेछ। कस्तो मजाको नि। यो वान टचभित्र चाहिँ स्वर्गीयले अलौकिक स्पर्श दिँदै गर्दाखेरि चाहिँ यो मान्छेको नाम बदल्यो। नाम सँगसँगै नि यो व्यक्तिको जीवनको हरेक डेस्टिनेसनहरू परमेश्वरले बदलाइदिनु भयो। संसारले चाहिँ यो व्यक्तिलाई चाहिँ के देख्दै थियो भन्नुहोस् त, उसले आफूले आफूलाई पनि याकुब देख्दै थियो। याकुबको अर्थ चाहिँ छली हो नि त, छली देख्दै थियो आफूले आफूलाई। तर कोही कोही बेला चाहिँ मानिसहरूले पनि तपाईँ मलाई आज जे छ भोलि पनि त्यही देख्छ होइन। तर परमेश्वरले चाहिँ कोही कोही बेला नि हाम्रो जीवनमा आज जे छौँ नि भोलि फरक देख्नुहुन्छ है। हामी आज हार्यौँ भने भोलि पनि हारेकै सम्झिन्छौँ, हिजो बदनाम भएको थियो भने आज पनि बदनामी नै सम्झिन्छौँ। तर परमेश्वरले चाहिँ हिजो बदनाम भएको व्यक्तिलाई पनि आदरणीय देख्न सक्नुहुन्छ, किनभने उहाँको भविष्य देख्ने आँखा छ। यो व्यक्तिलाई आफूले पनि आफूले आफूलाई याकुब छली देख्दै थियो, तर परमेश्वरले चाहिँ एउटा ठुलो राष्ट्र देश इजरायल देख्दै हुनुहुन्थ्यो। आज तपाईँको जीवनमा पनि एउटा दृष्टिकोणलाई म के बदलाउन चाहन्छु भन्दै गर्दा, तपाईँले हारेको नसक्ने, सायद तपाईँको जिन्दगीमा फरक कुरा अनुभव गर्दै गरेको व्यक्तिको रूपमा देख्दै हुनुहुन्थ्यो भने नि आजको दिन यो वचन बोल्दै गर्दा परमेश्वरको स्पर्शले तपाईँको हेर्ने सोच्ने हरेक कुराहरूलाई परमेश्वरले ट्रान्सफर्म गर्दै हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। अनि यो मान्छेको जीवनमा चाहिँ यो टच जब आयो, अनि यो व्यक्तिले स्वर्गीयबाट एउटा शक्तिशाली घटनामा ऊ घर पुग्दै गर्दाखेरि पनि नि रिसले अहिलेको भाषामा चाहिँ खुकुरी बोकेर रुकिराखेको दाजु हो नि त, आयो भने चाहिँ म यसलाई नि म टाउको फुटाउँछु भनेर बसेको मान्छेले चाहिँ नि उसले सोचेको पनि थिएन, गएर अँगालो हालिदिएको छ उल्टा। याकुबले भन्दा पनि छिटो अँगालो उसले हालेको छ। यो चाहिँ एउटा सुपर नेचरल ट्रान्सफर्मेसन हो है। उता रिसले चुरमुरी राखेको बदला फेर्ने व्यक्ति चाहिँ नि यस्तो यो व्यक्ति चाहिँ 21-22 वर्षपछि घर जाँदै गर्दा त मार्नुपर्ने हो नि त, खेद्नुपर्ने हो, बिचरा ऊ टेन्सनमा थियो। तर नि उसको जीवनमा चाहिँ दाइले अँगालो हालेर उनीहरूको मित्रता चाहिँ एउटा गडली रिलेसनमा उनीहरू प्रवेश गरेको छ। अनि याकुब भन्ने मान्छे चाहिँ यो हो।
अब यहाँनिर परमेश्वर, याकुबको परमेश्वर किन भन्यो भन्दै गर्दा याकुब छली हो भनेदेखिलाई चाहिँ नि परमेश्वर चाहिँ छुने र स्पर्श गर्ने परमेश्वर हो। यो याकुब चाहिँ धूर्त थियो भने परमेश्वर चाहिँ साह्रै धीरजिलो परमेश्वर हो। अनि यहाँनिर दाउदले चाहिँ लेखिदिँदैछ याकुब त्यो व्यक्ति धन्यको हो जसको परमेश्वर चाहिँ याकुबको परमेश्वर हुनुहुन्छ। किन याकुबको परमेश्वर भनेर दाउदले लेख्नु पर्यो त? किन दाउदको हामीले के भन्छ याकुबको घटनालाई हेऱ्यौँ, ऊ दुष्ट थियो, धूर्त थियो होइन, ऊ चाहिँ एउटा छली मान्छे थियो, आफ्नो लक्ष्यलाई गुमाएको मान्छे थियो। त्यस्तो मान्छेलाई पनि नि परमेश्वर जो चाहिँ यस्तो परमेश्वर जो चाहिँ योग्यको, प्रेमिलो, स्पर्श गर्ने, झुट नबोल्ने, नछल्ने, उन्नति चाहने परमेश्वरले चाहिँ छुँदै गर्दाखेरि चाहिँ त्यो मान्छेको जिन्दगीको हरेक पाटो नै बदल्यो, ट्रान्सफर्म भयो। भनेपछि चाहिँ नि दाउदले लेख्नुको कारण चाहिँ याकुब मात्र होइन, तर दाउद पनि एक दिन यही बाटोबाट चाहिँ हिँडेको। दाउदलाई थाहा थियो यस्तो छलीलाई त परमेश्वरले एक स्पर्शमा उसको डेस्टिनेसन, उसको जिन्दगीको परिभाषा बदलाइदियो भनेदेखिलाई नि म गिरेको छु पापमा, मेरो जिन्दगीलाई पनि नि परमेश्वरले चाहिँ यसरी नै बदलाउँछ भन्ने कुरा चाहिँ व्यक्तिलाई थाहा थियो, देखेको थियो। यसै कारणले गर्दाखेरि चाहिँ त्यो व्यक्ति धन्यको जसको परमेश्वर चाहिँ याकुबको, जो चाहिँ याकुबको परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, किनभने याकुब त्यस्तो छलीलाई बदलाउने, ट्रान्सफर्म गर्ने परमेश्वरले चाहिँ नि दाउद एउटा व्यभिचारमा फसेको मान्छेलाई ट्रान्सफर्म गर्न सकेको हो। दाउद जस्तो, याकुब जस्तो एउटा लक्ष्य गुमाएर हिँड्ने व्यक्तिलाई नै परिवर्तन गर्नुभयो, ट्रान्सफर्मेसन एउटा रूपान्तरणमा परमेश्वरले निर्माण गर्नुभयो भने नि दाउदले पनि अनुभव गरेको थियो कि म पनि एक दिन त्यही बाटो र त्यही गोरेटोबाट हिँड जाँदै थिएँ, म पनि हत्या गर्ने मान्छे हो, म पनि अरूको परिवारलाई विद्रोह, अरूको परिवारलाई भत्काउने मान्छे हो, म पनि व्यभिचार गर्ने मान्छे हो, म पनि यस्तो व्यक्ति हो, परमेश्वरको कुरालाई नमान्ने मान्छे हो। मेरो जीवनमा दाउदले भनेको चाहिँ याकुबको मात्रै होइन, मेरो परमेश्वर भनेको खासमा होइन। अब पुरानो समयमा चाहिँ अब्राहम इसहाक याकुबको परमेश्वर भन्थ्यो भने दाउदले पनि इन्डाइरेक्टली चाहिँ नि मेरो परमेश्वर भन्दै थियो। यिनीहरू पुरानो करारका मान्छेहरू, तर नयाँ करारमा त तपाईँ र मेरो लागि ख्रीष्ट येशू क्रुसमा मर्नुभयो। अनि उहाँले रोमी 8 अध्यायको 15-16 पद अनुसार त तपाईँ र मलाई अब्बा र पिता भन्ने अधिकार दिनुभयो। भनेपछि अब याकुबको मात्र परमेश्वर होइन, दाउदको मात्र होइन, अब्राहम इसहाकको मात्र होइन, अब चाहिँ तपाईँलाई मैले खुल्लम खुला मेरो परमेश्वर भन्न सक्छु। किनभने यो घटना चाहिँ याकुबको मात्र होइन, यो घटना दाउदको मात्र होइन, तर यो घटना तपाईँ र मेरो पनि हो, होइन? तपाईँ र म पनि ढलेको हो नि त, तपाईँ र म पनि लडेको हो नि त, तपाईँ र म पनि गिरेको हो नि त, तपाईँ र म पनि सिद्धिएको हो नि त। याकुबको जीवनमा परमेश्वरले जुन अनुग्रह गर्नुभयो, जुन उपकार गर्नुभयो, जुन ट्रान्सफर्मेसन दिनुभयो, तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले त्यही ट्रान्सफर्मेसन दिनुभयो। र त आज यहाँ छौँ। म त झन् साह्रो त्यो व्यक्ति हो जो चाहिँ नि परमेश्वरको स्पर्शले परिवर्तन भएर यहाँ आएर उभिएको मान्छे। अघि पिटर सरले पनि भन्दै हुनुहुन्थ्यो उहाँको गवाही, होइन? म त झन् साह्रो 3 चोटि मर्नु गएको मान्छे, धेरैचोटि भनेको छ, 3 चोटि मर्नु गएको, बेहोराइ सकिएको, बाउ रेभरेन्ड छोरा हाफ ब्रेन भएको मै हो, होइन? बाउ पास्टर, म अर्कै कुराको मास्टर, फेरि पास्टर पास्टरको छोराहरू 3 भाइ, त्यहाँ अर्को प्लस पोइन्ट पनि छ, हो? पास्टर पास्टरको छोराहरू चाहिँ 3 भाइ, अर्कै कुराको झन्डा मास्टर भएर हिँड्दै गर्दा एक दिन बाउले सोधेको छ, तँ के दिनमा जन्मिस् भन्छ। हरेस खाएको रहेछ नि त बाबाले पनि। म त अलिअलि ट्रिपमा थिएँ नि, बाबाले 1 महिना न्यु खोजेँ, कसो अरे मैले सोध्ने प्रश्न किन तपाईँले गरेको भनेर, लु भनौँ त, बाबालाई न्यु खोजेको छु। अनि लास्टमा शैतानले भने, हेर त तेरो बाउ त हरेस खायो, के कुन दिनमा जन्मिस् भन्दैछ, तँ जस्तो मान्छे बाँचेर के हुन्छ, परिवारको लागि पनि आशा छैनस्। त्यहाँबाट चाहिँ शैतानले भने, तँ मरिस् भने त साह्रो राम्रो पो हुन्छ है भने। 3 चोटि सुसाइड गर्नु गएको, केही मिलेन मिलेन हो। मर्नु गएको मान्छे जिउँदै फर्किँदा साह्रो लाज हुँदो रहेछ आन्टी, कति धेरै लाज मर्दो भयो त्यो मलाई नै थाहा छ। 1 महिना त म घरमा लुकेर बसेको छु। फेरि के छिटो हल्ला भएको, के भयो अरे दिदी भन्छ, फेरि आएर अर्को पनि आउँछ मेरै विषयमा सोध्ने मात्रै हुन्छ, छिटो हल्ला भएछ। अत्ते घाममा पनि ब्ल्याङ्केट ओढेर लाज पचाएर सुतेको छु, हो। हेर्नुहोस् है। अनि मैले सोच्छु कि यो घटना त याकुबको मात्र होइन, याकुबभन्दा छली त म पनि थिएँ, याकुबभन्दा डरलाग्दो लक्ष्य गुमाएको र भाग्ने मान्छे त म पनि थिएँ, याकुबभन्दा घिनलाग्दो अवस्थामा बिताउने व्यक्ति त म पनि थिएँ। तर नि मलाई चाहिँ यसो भन्नु मनपर्छ, यो घटना दाउदले लेख्दै गर्दाखेरि चाहिँ त्यही सम्झ्यो होला कि याकुब त्यस्तो छलीलाई त परमेश्वरले ट्रान्सफर्म गर्नुभयो भने अनि मलाई पनि गर्नुभयो, दाउदले चाहिँ त्यो कुरो भन्दै थियो भने अझै म पनि थपिएर भनेको, दाउद मलाई पनि गर्नुभयो भनेको नि। अब अझै तपाईँ मसँगै थपेर भन्नुहुन्छ भने म तपाईँको लागि पनि यो वचन हुनेछ, होइन? किनभने हामी कोही कोही बेला त एउटा एउटै खालके बेहोरा भएको हो नि त हामी। त्यस कारणले गर्दा मलाई के भन्नु मनपर्छ भन्दै गर्दा नि, याकुबको मात्र होइन, अब चाहिँ तपाईँ र मेरो पनि भनेपछि ए म जस्तो व्यक्तिलाई पनि परमेश्वरले ट्रान्सफर्म गर्नु सक्छ र, म जस्तो व्यक्तिलाई पनि रूपान्तरण हुन्छ र, म जस्तो व्यक्तिलाई पनि बदलाउन सक्छ र, किन सक्नुहुन्न? याकुबलाई त प्रभुले बदलाउनु भयो, जुन समय चाहिँ यीशु ख्रीष्ट आएको थिएन, होइन? जुन समय दाउदलाई त परमेश्वरले त्यत्रो अर्काको घरलाई भत्काउने व्यक्ति, एउटा त्यो सिद्धिएको व्यक्तिलाई त परमेश्वरले फेरि पनि दाउदको परमेश्वर हुनुभयो भने नि तपाईँ र मेरो लागि हुनुहुन्न, किनभने तपाईँ र मेरो लागि त यीशुले कलवरी क्रुसमा रगत बगाउनु भयो, होइन? तर यति चाहिँ हो, फेरि गएर चाहिँ गर भन्नुको लागि चाहिँ होइन है, सधैँभरिको लागि गुड बाई भन्नको लागि। मैले एक दिन एउटा पिक्चर हेर्दै थिएँ, एउटा मा सताउने मान्छे उहिले हेरेको कि उहिले पनि हाल्यो भने मात्रै मिल्दो रहेछ नि, फेरि अहिले पनि हेर्छ भने डाउट गर्छ कि भनेर टेन्सन हुन्छ। उहिले जाँदो रहेछ, अनि सबैले जाने बेलामा चाहिँ दुई हातले, अनि हिरो चाहिँ खुसी हुँदो रहेछ कि ऊ हेर सबैले मलाई कति माया गरेको थिएछ, बाई बाई भन्दैछ। अनि उसको बाउले भनेको रहेछ, होइन यसो भनेको मात्रै बाई बाई हो, यसो भनेको त कहिले पनि नआइज ल तँ जस्तो मान्छे भनेको, त्यो त गुड बाई, अब कहिले पनि नभेटौँ भनेको रहेछ नि त यो चाहिँ। अब कोही कोही बेला हाम्रो जिन्दगीको अवस्थाहरू पनि नि त्यो हालतमा पुग्दै गर्दा तपाईँ र मेरो जीवनमा म अनुभव गर्छु कि यस्तो हालत र स्थितिमा भएर पनि परमेश्वरले याकुबलाई परिवर्तन गर्नुभयो, दाउदलाई परमेश्वरले त्यो ट्रान्सफर्मेसन दिनुभयो भने हामीलाई पनि दिनुहुन्छ। तर सधैँको लागि त्यो ट्रान्सफर्मेसनभित्र पसिसकेपछि चाहिँ नि बाई बाई होइन, दुईटाले नै गुड बाई गर्नुपर्ने हुन्छ, होइन? ए परमेश्वर त फेरि पुनर्निर्माण गर्ने रहेछ, रेस्टोर गर्ने परमेश्वर रहेछ, फेरि पनि परमेश्वरले चाहिँ रूपान्तरण गर्न सक्नु हुँदो रहेछ भने फेरि त्यसमा फसिनको लागि चाहिँ होइन है। तर तपाईँ र मेरो लागि परमेश्वरले अझै अद्भुत कुरा चाहिँ राख्नु भएको छ। अनि मलाई दाउदको यो पाटो कुन मनपर्छ भन्दै गर्दाखेरि मैले अघि त 5 पद पढेँ, अनि एक अब समय भइसकेको छ, म एक पदलाई पनि पढ्छु, 146 को एक पदलाई। हालेलुया, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, म जीवनभरि परमप्रभुको प्रशंसा गर्नेछु, म जीवित रहन्जेल मेरो परमेश्वरको स्तुति गाइ नै रहनेछु। आफ्नो भरोसा संसारका शासकहरूमाथि नराख, मरणशील मानिसमाथि जसले बचाउन सक्दैन। अनि मलाई साह्रो मजा लाग्छ, अघि हामीले 146 को 5 पढ्यौँ, अहिले चाहिँ 1 2 3 पढेको नि मैले। अनि दाउदलाई चाहिँ थाहा भएछ कि मेरो प्राणले पनि परमेश्वरको प्रशंसा गर्नुपर्छ, अनि म चाहिँ मेरो जीवन रहन्जेलसम्म मेरो परमेश्वरको प्रशंसा गरिरहन्छु। दाउदलाई थाहा भएछ याकुबको मात्रै घटना होइन, मेरो पनि घटना हो। यस कारणले गर्दा मेरो जीवनमा जब म एक्लै थिएँ, जब म एक्लो जीवनमा म फसेको थिएँ, म लडेको थिएँ, म गिरेको थिएँ, त्यति बेला मलाई कसैले पनि उठाउन आएन। तर मलाई याकुब जस्तो भएको अवस्थामा मलाई पनि मेरो परमेश्वरले बचाउनु र उठाउनु भएको कारणले गर्दा उसले आफ्नो प्राणलाई भन्दैछ, तैँले परमेश्वरको प्रशंसा गर्नौ, म त जीवन रहन्जेलसम्म परमेश्वरको प्रशंसा गर्नेछु, म जीवित रहन्जेल मेरो परमेश्वरको स्तुति गाइ नै रहनेछु। आफ्नो भरोसा संसारका शासकहरूमाथि नराख्नु, मानिसहरूमाथि नराख्नु, धन सम्पत्तिमाथि नराख्नु, किनभने त्यो कुराहरू त सिद्धिएर जान्छ। तर यस्तो परमेश्वर हो अनि जसले चाहिँ, जो चाहिँ कहिले पनि सिद्धिनुहुन्न, अनि जसले गरेको रूपान्तरण, जसले गर्नुभएको ट्रान्सफर्मेसन, जसले गर्नुभएको परिवर्तन चाहिँ शक्तिशाली हुन्छ। पैसाले गरेको परिवर्तन एक दुई दिनमा बदलिन सक्छ, पैसाले गरेको कुनै पनि कुराहरू एक दुई दिनमा फेरि पनि त्यो बदलिन सक्छ, तर परमेश्वरले गर्नुभएको कुरा चाहिँ सधैँको लागि हो, होइन? त्यो कारणले गर्दा उहाँको रूपान्तरणको विषयमा चाहिँ नि दाउदले पनि बुझेको रहेछ। अनि मलाई चाहिँ भन्नु मनपर्छ, यो कुरा चाहिँ, यो स्पर्श, यो समय यस्तो स्थितिमा पनि दाउद र याकुबको जीवनमा भयो भने नि तपाईँ र मेरो जीवनमा त झन् साह्रो डरलाग्दो अवस्थामा भएको छ। र अब चाहिँ हाम्रो माइन्डसेट, अघि हामीले सुरुमा पढ्थ्यौँ नि मनको परिवर्तन भन्ने, अब चाहिँ हाम्रो मनको परिवर्तन चाहिँ यस्तो हुनुपर्छ, म ढल्दैछु, म गिर्दैछु, लड्दैछु, अब के हुन्छ र भन्नु हुँदैन, तर म कमजोर छु तर पनि मेरो प्रभुले मलाई उठाउन चाहिँ सक्नुहुन्छ, म दुर्बल छु तर पनि मेरो परमेश्वरले मलाई बलियो पार्न चाहिँ सक्नुहुन्छ भन्ने माइन्डसेटमा राखेर चाहिँ त्यो व्यक्तिले चाहिँ भन्न सक्छ कि मेरो परमेश्वर। अब याकुबको मात्र होइन, दाउदको मात्र होइन, तर तपाईँ र मेरो पनि परमेश्वर, किनभने हामीलाई पनि परमेश्वरले त्यो गोरेटोबाट उठाउनु भएको र अझै पनि उठाउनुहुन्छ। तर मिठो कुरा तपाईँलाई भनौँ, कुरै नबुझी ताली बजाउन अनि भन्छु। त्यतिखेरलाई के हो भन्नुहुन्छ भन्दा नि, भनेर सकि नसकी उठ्नेलाई चाहिँ प्रभुले उठाउनुहुन्छ। गति छाडेर लत्तै छाडेर सुती बस्नेलाई उठ कि उठ भनेर दिनु आएर धन्दै रहनु चाहिँ हो नि त। यही हो मिठो कुरा चाहिँ हो। कोही कोही बेला त बुझ पचाएर, कोही कोही बेला त अल्छी गरेर पनि हामी यत्तिकै बसिराखेको हुन्छौँ नि त। त्यो व्यक्तिलाई चाहिँ प्रभुले आज पनि भोलि पनि सुमसुमाइरहेर उठ्न हौ, म त मर्छु त बिना भनिरहनुहुन्न। तर नि सकि नसकी अयोग्य होला ऊ, तर पनि म उठ्छु नि हौ प्रभु भनेर थरथराउँदैछ भने च्याप्पै समातेर डोर्याएर नि उहाँले रूपान्तरण चाहिँ गर्न सक्नुहुन्छ। अनि त्यो परमेश्वरको हातमा चाहिँ तपाईँ र म परेको छौँ अनि भन्न सक्छौँ कि हाम्रो यो अवस्थामा पनि सम्भव छ। भनिदिनुहोस् त, मेरो यो परिस्थितिमा पनि रूपान्तरण सम्भव छ। तपाईँलाई मान्छेले भनेर पठाएको होला, ए हुँदा यस्तो 21 दिन बसेर केही पनि नाप्दैनस् भनेको होला, तर धेरै कुरा नाप्नुहुन्छ आज भनिदिनु। धेरै कुरा नाप्न सक्छौँ है तपाईँ र म। हेर्नुहोस् है, अब यो व्यक्तिको जीवनमा मात्र होइन, के यस्तो अवस्थामा प्रभु बोल्छ, प्रभु छुन्छ भन्नुहुन्छ भने नि, म प्रस्थान 12 अध्याय पढेँ। अब अलिक तातिएको त म त के गर्नुपर्ने, यो प्रस्थान 12 अध्याय अलिकति म पढिहाल्छु, अनि अलिक पर गएर अन्त गर्दै गर्दा झन्डै अलिकति समय जाला जस्तो पनि छ। एनिवे हामी छुट्टीको समय चाहिँ सही समयमा अहिले भरे छुट्टी मिलाउँ ल। ओके, यहाँनिर प्रस्थान 12 अध्याय, प्रस्थान 12 अध्यायको 1 पद, मिश्रमा परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु वर्षको पहिलो महिना हुनेछ। मिश्र देशमा भनिदिनुहोस् न। अनि तपाईँलाई अचम्म लाग्दैन, मिश्र देश भनेको चाहिँ परमेश्वरको विद्रोहीको ठाउँ हो, परमेश्वरको विरुद्धमा काम गर्ने, त्यहाँनिर चाहिँ कैदमा परेको समय हो, क्याप्टिभिटीमा परेको। त्यहाँनिर इजरायलीहरूलाई त कैद गरेको थियो, दास दासी बनाएको थियो, मलाई भोक लाग्यो भन्नु पाउँथेन, मलाई तिर्खा लाग्यो भन्नु पाउँदैन थियो, अनि उनीहरू चाहिँ म गर्भवती भन्नु पाउँदैन थियो, म थाकेर गले भन्नु पाउँदैन थियो, अनि एक छाक भोजनको लागि पनि नि मिश्रको राजाको आशा गर्नुपर्ने हुन्थ्यो। उसको इच्छा, उसको मर्जी केही चल्दैन थियो, यस्तो कैदमा थियो, जहाँनिर चाहिँ तन्त्र मन्त्र थियो, जहाँनिर चाहिँ परमेश्वरको विरुद्धको कुराहरू थियो। तर मलाई साह्रै मजा लागेको कुरो, मिश्र देशमा परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो। मलाई यो पद पढ्दै गर्दा के मजा लागेको भन्नुहोस् त। अरे मिश्र त्यस्तो ठाउँमा पनि नि प्रभु बोल्नु भएको रहेछ, होइन? हाम्रो हिसाबले त नबोल्नु पर्ने हो। मिश्रमा तन्त्र मन्त्र छ, व्यभिचार छ, दुष्ट्याइ छ, अन्याय छ, अत्याचार छ, उनीहरू कैद परिराखेको छ, तर पनि प्रभु चाहिँ बोल्नु छोड्नु भएन अरे। आज नि तपाईँ र मेरो जिन्दगीको अन्याय र अत्याचारको घडीभित्र छौँ भने पनि नि परमेश्वर बोल्दै हुनुहुन्छ, प्रभु बोल्दै हुनुहुन्छ, बोल्नुहुन्छ। तपाईँ र म फसिएका छौँ, तपाईँ र म लडेका छौँ, गिरेका छौँ, तपाईँ र म कुनै कुराको खाल्टोमा परेको छौँ भने पनि नि आज म तपाईँलाई भनौँ, संसारले ए राम्रो मान्छे छन् मात्र होइन, तर परमेश्वर खाल्टोभित्र पसेको व्यक्तिको लागि पनि बोल्दै हुनुहुन्छ। अब यहाँनिर मिश्र देशमा प्रभु मोसासँग त बोल्यो अरे, जल्दै गरेको पोथ्रामा पहिला पनि बोलेको थियो, हारूनसँग त बोलेको थिएन नि, तर त्यो ठाउँमा पुगेपछि हारूनसँग पनि प्रभु बोल्नुभयो। भनेपछि आज तपाईँ र मेरो जिन्दगीको कैदको ठाउँमा पनि प्रभु बोल्न सक्नुहुन्छ। त्यो कैदको ठाउँमा यस कारणले बोल्नुहुन्छ किनभने हामीलाई रूपान्तरण गर्न सक्नुहुन्छ। प्रभुले इजरायलीहरूलाई चाहिँ त्यो मिश्रको बन्धनको समयमा बोल्नुभयो। तपाईँ कुनै पनि कुराको बन्धनमा होला, आदतको बन्धनमा, तपाईँको कुनै चरित्रको बन्धनमा, तपाईँ समस्याको बन्धनमा, परिस्थितिको बन्धनमा हुनुहुन्छ होला, तर पनि नि परमेश्वर तपाईँसँग बोल्दै गर्नु हुँदाखेरि जब साँच्चै नै तपाईँलाई पनि सिरियस भएर उहाँको आवाजलाई हामीले रिसिभ गर्न सुरु गर्छौँ नि, हाम्रो जिन्दगीको बन्धनबाट परमप्रभु परमेश्वरले स्वतन्त्रताको रूपान्तरण गर्न सक्नुहुन्छ। त्यो ट्रान्सफर्मेसन परमेश्वरले गर्नुहुन्छ। अनि बाइबलले भन्छ तिमीले सत्य जान्नेछौ र सत्यले चाहिँ तिमीलाई के पार्छ? स्वतन्त्र। यसो भनेको छैन, सत्यले स्वतन्त्र पार्छ भनेर लेखेको छैन। सत्य जान्नेछौ अनि त्यो सत्यले मात्रै तिमीलाई स्वतन्त्र पार्छ। फेरि हामी त सत्यले स्वतन्त्र पार्छ भने सत्य के हो हामीले चाल पायौँ पनि घुम्दाखेरि पनि बन्धनमै भयो हो। सत्यले मात्रै भनेको छैन, जान्नेछौ। एकचोटि भनिदिउँ न, जान्नेछौ। सत्यले मात्रै पार्ने भएको भए त नि यीशु ख्रीष्ट क्रुसमा मर्नु भएको झुटो हो? होइन, सारा संसारको लागि उहाँ मरिदिनु भएको सत्य हो नि। तर पनि आज पनि मान्छे किन बन्धनमा छ? उद्धार पाएको छैन त, होइन? नत्र यीशु मर्दा वान टाइममा सारा संसारले मुक्ति पाइहाल्नु पर्ने नि, अहिले पनि पाएको छैन। किन भन्दै गर्दा उनीहरूले सत्य नजानेको कारणले गर्दा। जब सत्य जान्दछ, त्यो जानेको सत्यले चाहिँ हामीलाई स्वतन्त्र पार्छ है। अब हाम्रो पनि सत्य चाहिँ यो बुझ्नुपर्छ, म बन्धनमा छु, कष्टमा छु, दुःखमा छु, तर पनि मेरो परमेश्वर चाहिँ भन्ने सत्यलाई जब तपाईँ र मैले बुझ्छौँ नि, त्यो सत्यलाई बुझेर समाउन सुरु गर्छौँ, हामी स्वतन्त्र हुन सुरु गरिहाल्छौँ, हामी फ्री हुन सुरु गर्छौँ। तपाईँले एउटा मान्छेको घटना सुन्नु भएको होला त नि, जहाजको टिकट काटेर खाना पिना सबै लगेर गएको थियो अरे नि, धेरै सुनेको होइन। अनि आज बेलुकी पनि खाना खान आउँदैन, उसले बोकेको रोटी पनि बासी भइसकेको हुन्छ, फेरि भोलि ब्रेकफास्टमा पनि आउँदैन, उता सबै खाना खानु जान्छ, ऊ एक्लै आफ्नो झोलाबाट झिकेर सडिन लागेको रोटी खान्छ। अनि 3 दिन पुग्दा चाहिँ जहाजको कप्तानले हेरेर भन्छ, होइन तपाईँ खाना खानु आउनुहुन्न त, के तपाईँलाई गाह्रो छ? अनि होइन, त्यो मान्छेले माया लाग्दो अनुहार पारेर भन्छ, अनि किनभने मसँग पैसा छैन, जहाजको टिकट काट्ने मात्रै थियो, अनि भोजन चाहिँ मैले घरबाटै लिएर आएको थिएँ। अनि त्यति बेला जहाजको कप्तानले भन्छ, होइन तपाईँले के कुरा गरेको, जहाजको टिकट काट्दै गर्दा तपाईँको भोजन, ब्रेकफास्ट सबै, लन्च, डिनर अस्ति पैसा तिरेको छ, 3 दिन सुक्खा रोटी खाएर जीवन बिताएछ बिचरा, होइन? त्यो सत्य पनि थाहा नपाएको भए बिचरा मर्ने थियो बासी खाएर। सत्य त्यही जहाजभित्र नै उसले सब टिकटभित्र सबै काटिसकेको थियो, तर ट्रुथ नजान्दै गर्दाखेरि चाहिँ नि ऊ चाहिँ आफै बन्धनमा परेको मात्रै हो। अनि हाम्रो लागि पनि नि ख्रीष्ट येशूको सत्य परमेश्वरको वचन चाहिँ के छ भन्दै गर्दा नि, मिश्रको दासत्वमा हुँदै गर्दा इजरायलीहरूसँग प्रभु बोल्नुभयो, इजरायलीहरूको आवाजलाई प्रभुले सुन्नुभयो, मोशा र हारूनसँग बोल्नुभयो भने तपाईँ र मेरो समस्याको बन्धनभित्र पस्दै गर्दा प्रभु चाहिँ बोल्नुहुन्छ। आज तपाईँको परिवार समस्यामा होला, जिन्दगी परिस्थितिको घेरोभित्र होला, तर पनि परमेश्वर बोल्नु चाहिँ हुन्छ। अनि मलाई साह्रो मजा लागेको कुरो यो महिना चाहिँ तिमीहरूको निम्ति महिनाहरूको सुरुको साह्रो मजा लाग्छ। यो महिना भनिदिनुहोस् न, यस्तो प्रोफेटिक ट्रान्सफर्मेसन चाहिँ परमेश्वरले बोल्दा हुनु, बोल्नु मात्र भएन, तर परमेश्वरले चाहिँ एउटा यस्तो के भनौँ कन्फर्मेसन दिँदै हुनुहुन्थ्यो, यो महिना अरू महिना होइन है। हाम्रो परमेश्वरले जब बोल्नुहुन्छ नि हुन आउँछ। हाम्रो परमेश्वरले जब जे बोल्नुहुन्छ त्यो कुरा हुबहु पुरा हुन्छ। अनि परमेश्वरले भन्नु भएन यो महिनाको लास्टमा भन्नु भएन, यो महिना एकचोटि भनिदिनुहोस् न, यो महिना चाहिँ मेरो नयाँ ऋतुको महिना हो भनिदिनुहोस् त। इजरायलीहरूको लागि मात्र होइन, मेरो परिवारको लागि पनि हो। अनि आजको दिन चाहिँ म तपाईँलाई के भन्दैछु भन्दै गर्दा नि, यो दासत्वमा भएको बेला मोशा र हारूनसँग परमेश्वर बोल्नुभयो भने आजको दिन परिस्थिति, चुनौती, सङ्घर्षको दासत्वभित्र हामी छौँ होला, तर हामीसँग पनि परमेश्वर बोल्दै हुनुहुन्छ अनि भन्नुहुन्छ तेरो लागि चाहिँ यो महिना चाहिँ आशिषको ऋतु हुनेछ, यो महिना चाहिँ तेरो लागि शक्तिशाली हुनेछ, यो महिना चाहिँ तेरो लागि चाहिँ सामर्थ्य हुनेछ, यो महिना चाहिँ तिम्रो लागि चाहिँ ट्रान्सफर्मेसनको हुनेछ, यो महिना चाहिँ तिम्रो लागि चाहिँ आयु बढ्ने महिना हुनेछ, अनि ऋतुको महिना हो यो चाहिँ। अनि म जब अस्तिको दिनमा चाहिँ म चर्चमा बोल्दै गर्दाखेरि प्रभुले भन्नुभयो, म 21 दिनको यो प्रिपरेसनमा, 21 दिनको यो प्रार्थनामा म थिएँ यो स्कुलको लागि। अनि प्रभुले भन्नुभयो तैँले त्यहाँ गएर भनिदिए, कतिजना मानिसहरू चाहिँ बन्धनमा परेको आउँछ, उसलाई लाग्दैछ मसँग प्रभु बोल्दैन, मान्छे बोल्दैन, व्यक्ति बोल्नु छोड्यो, अनि परिस्थितिले मलाई बाँधेको छ भन्दैछ, तर तैँले गएर भनिदिए कि त्यो अवस्थामा पनि म चाहिँ बोल्नु चाहिँ छोड्दिनँ। अनि बोल्नु छोड्दिनँ मात्रै होइन, अनि अर्को कुरो पनि भनिदिए, यो महिना चाहिँ तिम्रो लागि चाहिँ अर्कै महिना हुनेछ, तिम्रो लागि चाहिँ ऋतुको एउटा फरक ऋतुको महिना हुनेछ, तिम्रो लागि चाहिँ ट्रान्सफर्मेसनको, तिम्रो लागि चाहिँ यो महिना चाहिँ रूपान्तरणको, तिम्रो लागि चाहिँ यो महिना चाहिँ अलौकिक, अलौकिक, अलौकिक हुनेछ। तपाईँको जीवनमा, तपाईँको परिवारमा प्रभुले नयाँ अलौकिक कुरा यही महिनाभित्र तपाईँले साँच्चै नै परमेश्वरको वचनलाई सिरियसली पक्रिनु भयो भने आज तपाईँको दिनमा, तपाईँको जीवनमा यो कुरा हुन आउँदैछ, यो कुरा हुन आउँदैछ। वर्षौँ दिनसम्म भएन होला, यो इजरायलीहरू चाहिँ वर्षौँ दिनसम्म छुटकारा हुन पाएको थिएन। यिनीहरू चाहिँ धेरै वर्ष भइसकेको थियो, तर यो महिना चाहिँ यिनीहरूको लागि एउटा यस्तो महिना थियो जुन महिनामा चाहिँ वर्षौँ वर्षौँमा नभएको स्वतन्त्रता, वर्षौँ वर्षमा नभएको रूपान्तरण परमेश्वरले यो महिना गर्दै हुनुहुन्थ्यो। तपाईँको जीवनमा वर्षौँ वर्षौँ नभएको कुरा प्रभुले यो महिना गर्दै हुनुहुन्छ। वर्षौँ वर्ष बन्द भएको कुरा यो महिना प्रभुले खोल्नुहुनेछ। वर्षौँ वर्षौँ तपाईँको जिन्दगीको कैद परेको कुरालाई परमेश्वरले स्वतन्त्र पार्नुहुनेछ। हालेलुया। हो, परमेश्वरको वचन साह्रो शक्तिशाली छ। अनि 3 पदले भन्छ, इजरायलको सारा समुदायलाई यसो भन, एकजनालाई होइन, इजरायलको रेभरेन्डलाई भनेको छैन, इजरायलको डक्टरलाई भनेको छैन, हो इजरायलको पास्टरलाई मात्रै भनेको छैन, तर इजरायलको सारा समुदायलाई, सारा भन्दै गर्दा हामी पनि पर्छौँ होइन? तपाईँ र म चाहिँ सबै भन्दै गर्दा, सबै भन्दै गर्दाखेरि चाहिँ तपाईँ र म पनि पर्छौँ है। आज म तपाईँलाई भनिरहेको हाम्रो परमेश्वरको समाधान, परमेश्वरको रूपान्तरण एकजनाको लागि होइन, एउटा भयङ्कर मान्छेको लागि होइन, तर सबैको लागि हो। परमेश्वरको रूपान्तरण, परमेश्वरको स्वतन्त्रता, परमेश्वरको होइन, सारा समुदायको लागि हो। ख्रीष्ट येशू जब यस संसारमा आएर मर्नुभयो, एकजनाको लागि होइन, तर सबै मानिसहरूको लागि मर्नुभयो भने उहाँको रूपान्तरण, उहाँको अलौकिक कुरा पनि परमेश्वरले सबैको लागि कमाइदिनु भएको छ। अनि बाइबलले यसो भन्छ कि सारा समुदायलाई यसो भन कि महिनाको 10औं दिनमा तिमीहरू हरेकले आफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एउटा एउटा पाठो ल्याएर आओस्। पाठो थुमा पनि भनिदिनुहोस् न। अनि थुमा भनेको चाहिँ परमेश्वरको पुत्र ख्रीष्ट येशू हुनुहुन्छ। यहाँ चाहिँ भन्छ हरेक आ आफ्नो पनि भनिदिउँ न एकचोटि, आ आफ्नो। नेपाली शब्द साह्रो मजाको छ है, आ आफ्नो होइन, आ आफ्नो घरानाको लागि भनेपछि हाम्रो परमेश्वर आफ्नो फ्यामिली, व्यक्तिगत जीवनको लागि हो। तपाईँ र मेरो हाम्रो थुमा परमेश्वर चाहिँ छुट्याएर होइन है। अनि उहाँ चाहिँ सबैको लागि हुनुहुन्छ भने नि उहाँसँग भएको अलौकिक कुरा हामी सबैको लागि हो, सबैको लागि। यहाँनिर कुनै क्वालिफिकेसन होइन, भयङ्कर ज्ञान बुद्धि ज्ञानको कुरा होइन, तर उहाँको कुरालाई समाउन सक्ने बन्धनमा परेको व्यक्तिको लागि सायदै उहाँको कुरा, उहाँको अलौकिक कुरा चाहिँ नि तपाईँलाई मेरो जिन्दगीमा रूपान्तरण गर्नको लागि दिएको हरेक व्यक्तिको लागि, जसले चाहन्छ, इच्छा गर्छ, विश्वास गर्छ, खडा हुन्छ, परमेश्वरले हाम्रो लागि राख्नु भएको कुरा। अब अन्तमा फेरि एउटा पद पढेर अन्त गर्छु। म त फेरि सकिहालेँ, धेरैचोटि भन्छु। ओके, दोस्रो राजा 2 अध्यायलाई मलाई पढ्नु मन लाग्यो। रूपान्तरणको कुरा गर्दैछु है मैले। इजरायलीहरूलाई नि मिश्रबाट चाहिँ त्यसपछि नि मजाले रूपान्तरण गर्नुभयो, परिवर्तन गर्नुभयो, उनीहरूको डेस्टिनी बदल्यो, उनीहरूको बसाइ सोचाइलाई परमेश्वरले परिवर्तन गर्दै गर्दा आधा बिचसम्म त भएको थिएन, आधा बिचसम्म त भएको थिएन। तपाईँले देख्नुहुन्छ, उनीहरूलाई भोक लाग्दै गर्दा गनगन गरेको छ होइन, उनीहरू तिर्खा लाग्दै गर्दा गनगन गरेको छ। तर पनि इजरायलीको जीवनलाई चाहिँ परमेश्वरले मिश्रबाट निकाल्नु चाहिँ भएकै हो होइन, मिश्रबाट निकाल्नु चाहिँ भएकै हो। उनीहरूको प्लेसलाई चाहिँ परमेश्वरले चेन्ज, परिवर्तन चाहिँ गरिदिनु भएकै हो। तर उनीहरूको जर्नीभित्र उनीहरूले आफ्नो जिम्मेवारी निभाउनु पर्थ्यो। मैले एक दिन यसो भनेर 3वटा डी बोलेको छु। डेलिभरेन्स भयो यिनीहरू मिश्रबाट। आफ्टर डेलिभरेन्स चाहिँ डिसिप्लिन यिनीहरूको जीवनमा हुनुपर्ने थियो। डिसिप्लिन चाहिँ कस्तो भन्दै गर्दा नि परमेश्वरको वचनको डिसिप्लिन, परमेश्वरको आवाज सुन्ने डिसिप्लिन, परमेश्वरलाई प्रेम गर्ने डिसिप्लिन हुनु पऱ्यो नि। परमेश्वरको सिद्धान्त, परमेश्वरको सिस्टमको डिसिप्लिन जब तपाईँ मेरो जीवनमा हुन्छ, रूपान्तरण चाहिँ तपाईँ मेरो जीवनमा शक्तिशाली रूपमा खडा भएर जान्छ। अनि त्यो तेस्रो डी चाहिँ मैले यसो भनेर बोलेको छु। पहिलो डी चाहिँ डेलिभरेन्स, मिश्रबाट डेलिभरेन्स भयो, छुटकारा भयो। दोस्रो कुरा चाहिँ यिनीहरूको जीवनमा चाहिँ डिसिप्लिनको जरुरत थियो भने नि, त्यसपछि पनि उनीहरू चाहिँ अघि बढ्दै जाँदै चाहिँ डोमिनियन गर्न सक्थ्यो, अधिकार गर्न सक्थ्यो, राज्य गर्न सक्थ्यो। अनि उनीहरूको जीवनमा चाहिँ अलौकिक कुरा हुन्थ्यो भनेकै खासमा चाहिँ हो। अब अलिक तलतिर गएर मैले तपाईँलाई यो इजरायलीहरूको कुरा त भने मलाई एलिया र एलिसाको कुरा साह्रै मनपर्छ। एक दिन एलियालाई प्रभुले उठाइ लैजाने दिन आएको थियो। कस्तो दिन? उठाइ लैजाने दिन आएको थियो। एलियाले बिदा माग्दै हिँड्दै थियो, ल है अब तपाईँहरू हाम्रो बिदाको दिन आउँदैछ। अगमवक्ताहरू फेरि त्यति बेला छत्ती थियो नि त। अनि एलिसा चाहिँ फेरि एलियाले बिदा माग्दै गर्दा यरीहोबाट उनीहरू सुरु गर्छ त्यो यात्रा, अनि गिलगालबाट सुरु गर्छ त्यो यात्रा। तर एलिसा चाहिँ फेरि मान्दै मान्दैन। मलाई साह्रै मनपर्छ यो घटना, तपाईँले दोस्रो राजा 2 अध्यायमा पाउनुहुन्छ है। गिलगालबाट सुरु गर्छ अनि भन्छ, एलियाले एलिसालाई भन्छ तिमी यहीँ बस, किनभने परमप्रभुले मलाई तल बेथेलमा जा भनेको छ। अनि एलिसाले भन्छ होइन, तपाईँको जीवन र परमेश्वरको शपथ खाएर म भन्छु, म तपाईँलाई छोड्दिनँ भनेको छ। बिदा मागेको खासमा। अनि बेथेलमा झर्छ। अनि बेथेलमा झरेपछि चाहिँ अगमवक्ताको एउटा दलले भेट्छ एलिया र एलिसालाई। अनि एलिसालाई भन्छ, अब बेथेल भनेको चाहिँ अगमवक्ताहरूको खानी थियो है। अनि बेथेलमा आइसकेपछि चाहिँ भन्यो, तिम्रो स्वामीलाई प्रभुले उठाएर लाँदैछ, तिमीलाई थाहा छ? तिम्रो स्वामीलाई चाहिँ नि परमेश्वरले उठाएर लाँदैछ, तिमीलाई थाहा छ भनेको थियो कि एलिसालाई थाहा थिएछ। साथीलाई थाहा थिएछ भनिदिनुहोस् त, के थाहा थिएछ भनिदिनुहोस् त। एलियालाई उठाएर लाँदैछ, मलाई थाहा छ, मलाई नभन भने उल्टा बेथेलको मान्छेहरूलाई के भनिदिएको छ? धम्काइदिएको छ। भनेपछि एलिसालाई पनि थाहा थियो, अरू अगमवक्ताहरू चाहिँ ढुक्कै थियो, अब एलियालाई उठाएर लाँदैछ, बिदा त भइगयो। तर एलिसाको मनभित्र चाहिँ फुटफुट छ। अनि यिनीहरू बेथेलबाट चाहिँ यिनीहरू चाहिँ यरीहोमा पुग्छ। अनि बेथेलमा जाँदै गर्दा पनि भनेको छ, बेथेलबाट पनि भनेको छ, एलिसा अब तिमी बेथेलसम्म त आयो, अब यरीहोमा मलाई जा भनेको छ प्रभुले, तिमी नजाऊ ल, यहीँ बस। झन् साह्रै एलिसा मान्दै मान्दैन, एलियालाई भन्छ होइन, तपाईँको जीवन र परमप्रभुको नाउँको शपथ खाएर भन्छु, म तपाईँलाई छोड्दै छोड्दिनँ। भनेपछि के छ होला, ऊ यरीहोमा पनि जाने नै भयो। अब साथीले नछोड्ने रहेछ भनिदिनुहोस् न। ल अन्त गर्नु आँटेको छु। अलिक तल गइसकेपछि चाहिँ अब फेरि यरीहोदेखि चाहिँ प्रभुले मलाई यर्दनमा जा भनेको छ, तिमी नजाऊ ल भन्छ। अब त्यो यर्दनको ठाउँमा पुग्दा नपुग्दा झन् ठुलो जमात अगमवक्ताहरू रहेछ। एलिसाले झन् साह्रो के भन्यो भने सबै एक भएर उनीहरूको माइन्ड सेट हेर्नुहोस् है। अघि हामीले हेर्दैछौँ एउटा मनको परिवर्तनले चाहिँ हाम्रो जिन्दगीमा चाहिँ सुपर नेचरल ट्रान्सफर्मेसन, परिवर्तनलाई ल्याउँछ। तर त्योभन्दा अगाडि चाहिँ हाम्रो मनको परिवर्तन हुनुपर्छ। यहाँ चाहिँ थुप्रै अगमवक्ताको दलले चाहिँ के भन्छ यर्दनमा आएर, अब स्वामीलाई उठाएर लाँदैछ, किन पछाडि बसेको? त्यति बेला पनि नि एलिसा चाहिँ मान्दै मान्दैन। अनि एलियाको मनमा प्रश्न हुन्छ कि अनि यसले चाहिँ यत्रो मान्छेले भन्दा पनि, मैले भन्दा पनि मानेको छैन, यसलाई त सोध्नु पर्यो यसले चाहिँ के खोजेको हो त भनेर। त्यही खोजेको कुरा चाहिँ पढ्छु ल म, के खोजेको हो त भन्ने कुरा चाहिँ नि म अलिकति पढ्छु। 9 पद, दोस्रो राजा 2:9। नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ? तपाईँको आत्माको दोबर भाग पाउने हक मलाई दिनुहोस्। एलिसाले जवाब दिए। यहाँ चाहिँ कुरा छिनाफाना भयो। माथि गिलगालबाट पछ्याउँदै पछ्याउँदै खेदेर आएको कुरा त यहाँ कुरा भयो। एलियाले सोध्छ तैँले के खोजेको खासमा? अनि अन्तमा चाहिँ एलिसाले भन्छ तपाईँको आत्माको दोबर भाग चाहिँ मलाई दिनुहोस्। एक प्रकारको ट्रान्सफर्मेसनको लेनदेन हुँदैछ, रूपान्तरणको लेनदेन हुँदैछ। अनि एलियाले भन्छ ओहो तिमीले त साह्रै गाह्रो कुरा पो माग्यौ त, तापनि तिमीले मलाई तिमीबाट उठाइ लगेको देख्यौ भने त्यो तिम्रो निम्ति हुनेछ, होइन भने पाउने छैन। मलाई साह्रै मजा गाह्रो कुरा भनिदिनुहोस् त, तिमीले गाह्रो कुरा माग्यौ तर पनि हुनेछ। आज म तपाईँलाई भनिरहेको संसारको लागि गाह्रो होला, सुन्दा गाह्रो होला तपाईँ र मेरो जीवनमा नि, तर तपाईँ र म जब त्यो आयामभित्र पसिजान्छौँ नि त्यो गाह्रो कुरा पनि सम्भव छ, गाह्रो कुरा पनि सम्भव छ। अनि एलिया र एलिसाको बिचमा चाहिँ एउटा ट्रान्सफर्मेसन, एउटा रूपान्तरण हुन लागेको छ। अनि एलियाले चाहिँ एलिसालाई भने तिमीले गाह्रो कुरा मागेको छौ तर मलाई उठाइलगेको देख्यौ भने, भनेपछि चाहिँ कसो होला? त्यो मलाई उठाइलगेको देखेन भने हुँदैन भनेपछि चाहिँ उसको आँखा चाहिँ झिमिक गर्नु पाएन होला जस्तो लागेको नि। एलियाले भन्नु खोजेको छ नि तिमीले मलाई हेर्नु, अब आफूलाई नहेर्नु, तिमीले आफूलाई नहेर्नु भनेको खासमा होइन। एलियाले भन्नु खोजेको छ अब तिमीले नि मान्छेलाई पनि नहेर्नु, मलाई हेर्नु, तिमीले नि आफूलाई पनि नहेर्नु, मलाई हेर्नु भनेको यो एलियाले। मैले चाहिँ यसरी बुझेँ, किनभने अलि ठाडो ठाडो बुझ्छु म त, ठाडो ठाडो बुझ्ने भएको मैले चाहिँ यसरी बुझेँ, किन एलियाले मलाई उठाइलगेको देख्यो भने हुनेछ भन्यो भनेकोमा चाहिँ नि यसरी बुझेँ। एलियाले भन्नु खोजेको चाहिँ तिमीले अरूलाई नहेर्नु, मलाई नै हेरिबस्नु ल भनेको ठिकै होला। यो मेरो विचार हो। मलाई हेर्नु अनि देख्छौ, देख्यो भने चाहिँ हुन्छ। अब मलाई हेरेन र कुरा चाहिँ छिनाफाना चाहिँ भएको छ, उतैतिर हेरिबस्यौ, आफूलाई नै हेरिबस्यौ, नङै टोकिबस्यौ भने चाहिँ हुँदैन भने खासमा। किनभने एलियालाई थाहा थियो यो व्यक्तिले नि आफूले आफूलाई हेरिबस्यो भने चाहिँ ट्रान्सफर्मेसन हुँदैन। कुरा बुझ्नुभयो? आफूले आफूलाई हेरिबस्यो भने चाहिँ यो रूपान्तर परिवर्तन हुन सक्दैन। किनभने आफूले आफूमा त कमजोरी देख्छ, आफूले आफूमा त दुर्बल देख्छ, आफूले आफूलाई त बदनामी देख्छ, आफूले आफूमा त के के देख्छ। आज म यो वचन त्यो व्यक्तिको लागि बोल्दैछु जसले चाहिँ आफूले आफूलाई हेरेर जहिले पनि तपाईँ हरेस खानुहुन्छ, थाक्नुहुन्छ अनि भन्नुहुन्छ कहिले पनि मेरो जिन्दगी सुध्रिँदैन, उद्धार हुँदैन, मेरो जिन्दगी यस्तै हो, केही गर्नु सक्दैन, के जिन्दगी भन्ने अनुभवमा तपाईँ जिउँदै हुनुहुन्छ भने यो वचन त्यही व्यक्तिको लागि बोलेको। अनि एलियाले चाहिँ भन्छ तिमीले आफूले आफूलाई हेऱ्यौ भने नि कमजोरी देख्छौ, दुर्बलता देख्छौ, अनि तिमीले यसो आँखा उठाएर संसारलाई हेऱ्यौ भने त तिमी ब्याकस्लाइड हुन्छौ। किनभने तिम्रो जीवनको रूपान्तरण यदि तिमीलाई चाहन्छौ भने नि तिमीले संसारलाई पनि नहेर्नु, व्यक्तिहरूलाई नहेर्नु, आफूले आफूलाई पनि नहेर्नु, तर केवल मलाई हेर्नु। यो त पुरानो करारको घटना। अबको दिनहरूमा चाहिँ तपाईँले मैले एलियालाई होइन है, जीवित परमप्रभु परमेश्वरलाई हेर्ने हो। तपाईँ र मेरो जीवनमा प्रभुले गर्नुभएको अद्भुत आश्चर्य कामहरूलाई तपाईँ र मैले हेर्ने हो। जब तपाईँ र मैले चाहिँ त्यो कुराहरूलाई हेरेर चाहिँ नि हामी अघि बढ्न सुरु गर्छौँ नि, तपाईँ र मेरो जिन्दगी कति बेला चाहिँ रूपान्तरण भयो हामीले थाहा पाउँदैनौँ। कोही कोही बेला हामी यहीँ भइबसेको चाहिँ नि हामीले अरूको तमासा हेरिरहँदाखेरि अरूले तर्साउँदा तर्सिबस्दा हो, अरूले कुनै के भन्दै त्यो लामो जिब्रो देखेर ला हो र, त्यहाँबाट आफूले आफूलाई पनि शङ्का गरेर आफूले आफूलाई पनि हेर्दा हरेस खाँदा कोही कोही बेला चाहिँ हाम्रो रूपान्तरण चाहिँ ढिलो हुँदो रहेछ कि। तर अलौकिक रूपान्तरण हुनु हो भने चाहिँ नि लौकिक मान्छेलाई हेरेर हुँदैन, अलौकिक मान्छेलाई हेर्नुपर्छ। तपाईँ र मेरो अलौकिक।
रूपान्तरण हुनु हो भनेदेखिलाई चाहिँ नि तपाईँ र मेरो हेराइ पनि अलौकिक परमेश्वरलाई। अनि एलिसाले चाहिँ त्यो दिन उसको जीवनमा अलौकिक रूपान्तरण हुँदै थियो, त्यो दोबार अभिषेकको भाग आउँदै थियो, अभिषेकमा यो मान्छे परिवर्तन भएर बढ्दै थियो। अब उसले नेगेटिभ बोल्ने मान्छे त बेथेलमा पनि भेटेको हो नि त, नेगेटिभ बोल्ने मान्छे यरीहोमा पनि भेटेको, नेगेटिभ बोल्ने मान्छे त उसले तल यर्दन पार गर्ने बेलामा पनि भेटेको। तर उसले त्यो नेगेटिभ बोल्ने मान्छेलाई हेरेन, तर उसले एउटा व्यक्तिलाई हेऱ्यो जो चाहिँ एलिया थियो, ऊ चाहिँ ईश्वरीय थियो, परमेश्वरले आफ्नो महिमामा उठाएर लाँदै हुनुहुन्थ्यो, एउटा महिमादेखि अर्को महिमामा बढाएर लाँदै हुनुहुन्थ्यो। अनि त्यो व्यक्तिले भन्छ तैँले मलाई हेर्नु, अनि तैँले चाहिँ त्यो नेगेटिभ कुरा बोल्नेलाई होइन, अनि तैँले चाहिँ नकारात्मक बोल्ने मान्छेलाई होइन, संसारलाई होइन, तर तैँले मलाई चाहिँ उठाएर लाँदै गरेको देखिस् भने, तैँले यो संसारमा अनेक संसारको कुराहरू देखिस्, यो संसारमा हजारौँ कुराहरू देखिस्, तर अब तैँले मलाई हेरिस् भने के देख्छस् भन्नुहोस् त। साह्रो मिठो कुरा म पढेर अन्त गर्नुपर्ने भइगयो। अब जब तिनीहरू कुरा गर्दै हिँडिरहेका थिए, 11 पद पढे, तब एक्कासी एउटा अग्निमा रथ र घोडाहरू देखा परे र दुईलाई एक अर्काबाट अलग गरे र एलिया एक भुमरीमा माथि स्वर्गतिर लगे। एलिसाले यो देखेर कराएर भने, हे मेरो पिता, हे मेरो पिता, इजरायलको रथ र घोडा चढीहरू। अनि एलिसाले एलियालाई फेरि देखेन। त्यसपछि तिनले आफ्नो लुगा समातेर दुई भाग च्याते। आमेन। यहाँनिर नि एलिसाले चाहिँ एलियालाई देख्यो मात्र होइन है, अर्को घटना पनि देख्यो। त्यो घटना चाहिँ के थियो भन्ने गर्दा स्वर्गीय घोडाचढी र रथहरू। एलिसाले नि संसारको रथ त हजारौँचोटि देखेको थियो, एलिसाले नि संसारको घोडाहरू त हजारौँचोटि देखेको थियो। त्यो कुराले उसलाई थकाएको थियो, गलाएको थियो, देखेको थियो, धोका पनि पाएको थियो होला। तर यो दिन चाहिँ एउटा यस्तो दिन थियो एलिसाको लागि, किनभने उसले स्वर्गको रथहरू देख्ने दिन आयो, स्वर्गको घोडाचढीहरू देख्ने दिन आयो। कस्तो वाउ ट्रान्सफर्मेसन, कस्तो एउटा रूपान्तरण हो। यो व्यक्ति त्यो अरू व्यक्ति नेगेटिभ बोल्नेहरूले त देखेन, तर यो व्यक्तिले चाहिँ देख्यो अनि भन्छ, हे स्वर्गीय घोडाचढी र रथहरू। यो मान्छेले आफ्नो जीवनको रूपान्तरणको लागि, ट्रान्सफर्मेसनको लागि चाहिँ यस्तो धेरै चाहिँ लागि पर्यो। अनि अन्तमा गएर यो व्यक्तिले चाहिँ एलियाले एउटा काम गरेको थियो भने डबल काम गर्यो। यो चाहिँ रूपान्तरण हो। तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले नि यो ठाउँमा तपाईँ र मलाई यस कारणले ल्याउनु भएको। अब तपाईँ र म थाकेर गलेर बस्ने होइन, हामीलाई संसारको रथहरूले थकायो होला। यो मान्छे रुएको छ, जब स्वर्गको रथहरू देख्यो नि, स्वर्गको रथ र घोडाचढी देख्दै गर्दा यो मान्छे कराउन सुरु गर्यो। उसको चित्कार आयो, हे मेरो स्वामी, हे मेरो प्रभु, स्वर्गीय घोडाचढी र रथहरू। जब तपाईँ र मेरो ट्रान्सफर्मेसन सुरु हुन्छ नि, हाम्रो चित्कार बढ्न सुरु हुन्छ, हाम्रो दृष्टिहरू बदलिन्छ। यो ट्रान्सफर्मेसनले तपाईँ र मेरो जिन्दगीको अनोइन्टिङ बढाउँछ, तपाईँ र मेरो अभिषेक बढाउँछ, सेवाकाई बढाउँछ, उन्नतशील बनाउँछ। तपाईँ र मेरो जिन्दगीको ट्रान्सफर्मेसन फरक र शक्तिशाली हुन्छ। आँखालाई बन्द गरौँ प्रिय। त्यो व्यक्तिहरूको लागि म प्रार्थना गर्दैछु जो व्यक्तिहरू चाहिँ अहिले पनि म कैदमा छु, अहिले पनि मेरो जिन्दगी कष्ट फसिएको अवस्थामा छ, इजरायलीहरू जस्तो क्याप्टिभिटीमा छ तपाईँले भन्दै हुनुहुन्छ भने नि प्रभुले भन्नुहुन्छ, तँसँग मानिस पो बोलेन त म तँसँग बोल्दैछु त प्रभु भन्नुहुन्छ। याकुब जस्तो प्रभुलाई तपाईँलाई लाग्दछ, मैले प्रभु तपाईँलाई धेरैचोटि छलेँ, धेरैचोटि मैले तपाईँलाई ढाँटेँ, अनि त्यति मात्र होइन, म चाहिँ मेरो जिन्दगीको लक्ष्यहीन गोरेटोबाट हिँडेको महसुस गर्दैछु भन्ने तपाईँलाई भान हुँदैछ भने नि, हेर त्यो दिन त्यो याकुबलाई त मैले भर्याङबाट भेट्न आएँ, त्यो दिन याकुबलाई त मैले त्यो रातभरि स्वर्गदूतसँगको एउटा रूपमा आएर मैले त्यसलाई भेटेर छुएँ, अनि त्यसलाई मैले अलौकिक व्यक्तिको रूपमा मैले रूपान्तरण गरेँ भने नि प्रभुले भन्नुहुन्छ, तिम्रो जिन्दगीमा कस्तो रात परेको छ, तिम्रो जिन्दगीको कुन अन्धकारको घडीमा तिमी छौ। याकुब चाहिँ झेसमेसे उज्यालो भइन्जेलसम्म भनेको छ। That means उसले चाहिँ रातको सामना गरेको छ। तपाईँ त्यो व्यक्ति होला जसले आफ्नो जिन्दगीमा डरलाग्दो र भयानक रातको सामना गर्दै हुनुहुन्छ, अन्धकारले ढाकेको महसुस गर्दै हुनुहुन्छ, अनि तपाईँलाई लाग्दैछ म जस्तोसँग मलाई पनि प्रभुले माया गर्छ र लभ गर्छ र प्रभु बोल्छ र तपाईँको जिन्दगीको रातको घडीमा पनि परमप्रभुले तपाईँलाई स्पर्श दिँदै हुनुहुन्छ। खो शाखा ठर्रा दाउदले त्यसै भनेन, ए मेरो प्राण, तैँले परमेश्वरको प्रशंसा गर्नु, जबसम्म बाँच्छस् तैँले परमेश्वरको प्रशंसा गर्नु नछोड। किनभने एउटा रहस्य चाहिँ परमेश्वरमा चाहिँ दाउदले भेटेको थियो। त्यो रहस्य मलाई लाग्छ दाउद गिर्दै गर्दा उठाउने कोही थिएन, दाउद लड्दै गर्दा उसलाई फेरि पनि मौका दिने कोही थिएन। याकुब जस्तै लडेको अवस्थामा परमेश्वरले दाउदलाई पनि उठाउनु भएको थियो।
अनि दाउदले गवाई दियो याकूबको परमेश्वर। आज तपाईँ र मैले पनि त्यो गवाई दिन सकौँ, मेरो परमेश्वर भनिकन। अनि परमेश्वर तपाईँ र मेरो अवस्थामा, कैदमा पनि प्रभु बोल्नुहुन्छ। एकछिन प्रभुले हाम्रो जीवनको कैदको अवस्थाहरू प्रभुले राखिदियो अनि भनौँ, मेरो यो पाटोमा, मेरो यो भागमा मोशा र हारूनसँग प्रभु बोल्नुभयो। कोही थिएन। उनीहरूले त्यत्रो दिनसम्म नि आवाज सुन्थ्यो भने नि धम्कीको आवाज सुन्थ्यो। इजरायलीहरूले चाहिँ नि दबाएको आवाज सुन्थ्यो। तर त्यो दिन चाहिँ परमेश्वर चाहिँ त्यो मिश्रमा बोल्न सुरु गर्नुभयो। तपाईँ र मेरो जिन्दगीको मिश्रको अवस्थामा नि प्रभु बोल्दै हुनुहुन्छ। तपाईँ कसै कसै यस्तो व्यक्ति छ जसले चाहिँ आजको वचनलाई यसरी समाउनु भएको छ, प्रभु यो वचन मेरो लागि हो, च्याप्पै समाउनु भएको छ। प्रभु यो वचन मेरो लागि हो भनेर तपाईँले समाउनु भएको छ। किनभने तपाईँको जिन्दगीको त्यो डरलाग्दो क्याप्टिभिटीको अवस्थामा नि त्यो वचनले चाहिँ तपाईँको जिन्दगीलाई चाहिँ छुटकारा दिएको छ, स्वतन्त्रता दिएको छ। अन्तमा गएर हामीले हेऱ्यौँ एलिया र एलिसाको घटनालाई हेऱ्यौँ। एलिया र एलिसाको जिन्दगीमा चाहिँ त्यो ट्रान्सफर्मेसनलाई लेनदेन हुँदै गर्दाखेरि चाहिँ एलियाले भन्यो, मलाई उठाइलाँदै गरेको देख्नुपर्छ। तपाईँले मेरो नयनहरू, तपाईँले मेरो आँखाहरू नि मान्छे र संसारलाई हेरेर व्याकुल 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 बनेर थकित भएको लोल्याइसकेको होला। तर प्रभुले भन्छ, दाउदले भनेको जस्तो म मेरो आफ्नो आँखा चाहिँ पर्वतहरूतिर उठाउँछु, तर मेरो गुहार परमप्रभुबाट नै आउँछ। हाम्रो आँखाहरूलाई बदलाइदिउँ। हाम्रो आँखाहरू चाहिँ नि परिस्थितिलाई हेर्ने होइन, तर परमेश्वरलाई। एक दिन यहोशूले पनि लडाइँ गर्दै गर्दाखेरि चाहिँ एउटा हातमा तरवार लिएको अग्लो स्वर्गदूतलाई चाहिँ उसले हातमा तरवार बोकेर उभिएको देख्छ। ऊ लडाइँ गर्दै थियो यद्यपि, तर पनि यहोशूले लडाइँ गर्ने दुश्मनलाई हेरेन, बरु उल्टा घुमेर स्वर्गदूतलाई हेरिबस्यो अनि बातचित गर्न सुरु गर्यो। तपाईँ आफ्नो परिस्थितिलाई हेरेर तपाईँ अघि बढ्दै हुनुहुन्छ भने नि परमेश्वरको वचन तपाईँको अगाडि खडा भएको छ। त्यो दिन त एउटा स्वर्गदूत हातमा तरवार लिएर उभिएको थियो, तर आज चाहिँ जीवित परमेश्वरको वचन तपाईँको अगाडि उभिएको छ। अनि प्रभुले भन्छ, मलाई हेर्न सुरु गर, तेरो युद्धहरू तैँले जित्छस्, हारहरू चाहिँ विजयमा परिवर्तन हुनेछ, असफलताहरू सफलतामा परिवर्तन हुनेछ। त्यो चाहिँ एउटा जिन्दगीको ट्रान्सफर्मेसन हो। तपाईँ थाक्नुभयो होला अरूलाई हेरेर, व्यक्तिलाई हेरेर, आफूले आफूलाई हेरेर थाकेको व्यक्तिहरू आज यहाँ धेरै छ। तपाईँले भरोसा परेको मान्छेलाई हेर्दै गर्दा थाक्ने मान्छेहरू आज धेरै छ। तर प्रभुले एउटै कुरो भन्नुहुन्छ, मलाई हेर्न सुरु गर। इभन कसैको यस्तो व्यक्ति पनि छ जो चाहिँ परिवारभित्र हेरेर थाक्नेहरू, आफ्ना आफन्तले ठगाएको मान्छेहरू आज यो हलमा आउनु भएको छ। तपाईँलाई यति धेरै आशा, भरोसा, विश्वास दिलाउने मान्छेहरूबाट थकित भएर सबै कुरोबाट हैरान भएर आएको व्यक्तिहरू आज यो हलमा हुनुहुन्छ। अनि तपाईँले आफूले आफूलाई हेर्दै गर्दा कहिले पनि सफल देख्नुहुन्न। असफल भएको व्यक्ति, थाकेको व्यक्ति, लडेको व्यक्ति तपाईँले देख्नुहुन्छ। लक्ष्य हराएको जस्तो तपाईँलाई लाग्छ। तर परमप्रभुले भन्छ, तेरो आँखालाई उठाएर हेर, तँ त संसारको रथहरूले गर्दा थाकिस्, संसारको घटनाहरूले गर्दा तँ थाकिस्। रे खाठा परमेश्वरले तपाईँले मेरो लागि राख्नुभएको स्वर्गीयको रथहरू, स्वर्गीयको घोडाचढीहरू खो